मेरो छोरी, मेरो श्रीमतीले चाहिँ अब छोरीलाई पढ्न सजिलो हुने कारणले बाबाले पाउने सुविधा एज एउटा सेलिब्रेटी एक्स्ट्रा अर्डिनेरीबाट दिने जुन एउटा सबैलाई दिएको चिज लिँदैदेखि मलाई नि सजिलो हुन्थ्यो पढ्न जानको लागि भन्ने खालको भाव चाहिँ थियो मेरो घरमा। अनि मैले उनीहरूलाई क्लियर भनिदिएँ, मैले यति सबै गरेँ, अब मैले पाएको यी सबै अवार्ड, मेरो प्रमाणपत्र त त्यही हो, यो ख्याति म कहीँ लाइन बस्दाखेरि इमिग्रेसनमा होस्, ब्याङ्कमा होस्, कतै होस्, अथवा सानोतिनो गल्ती गर्दा ट्राफिकसँग होस्, ट्राफिक पुलिस सरहरूसँग ए जितु दाइ जान ठिक छ भनेको, ए लाइन तपाईँ के लाइन बस्ने आउनुहोस् यता भनेको, यो अहिले हजुरसँग यसरी गफ गर्दै गरेको, सुटिङमा गएको, एक्सन कट भनेको बिर्सिएर मैले दुई चार पैसा त कमाउला, सफा घरमा त बसौँला होइन, डलर पनि गोजीमा कमाउला, तर म भित्रको कलाकारीता मर्छ।
म कतिको सन्तुष्ट हुन सक्छु?
हिजो त्यो ट्राइपडमाथि बसेको जितु त मर्छ, अब मैले सुख यहाँभन्दा पाउँदिनँ। र फेरि भगवान् कृपाले म बारम्बार अमेरिका जान पाइरहेको छु, मलाई एमएससीले एउटा चाहिँ भर गरेर भिसा पनि दिइरहनु भएको छ, म आफ्नो कलाकारिता पनि प्रस्तुत गरिरहेको छु। लौ त भने एक एक वर्षमा म 7-8 चोटि गएर आइसकेँ, अवार्ड कार्यक्रम हुन्छ गइरहेको हुन्छु, यो अवसर मैले पाइरहेको छु। धेर थोर नेपालमा पनि एउटा बस्ने बास बनाइयो, आज चार पाङ्रा गाडी चढेर हिँडिएको छ भन्दै गर्दा त म यो देशलाई बिर्सेर, परिवारलाई बिर्सेर, साथीभाइलाई बिर्सेर त्यता गएर बस्दा म आफू चाहिँ त्यति धेरै सहज भइनँ।